हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another vlog है। आजको भ्लग चाहिँ के टपिकमा हो भनेर थम्बनेल हेरेर थाहा पाइसक्नुभयो तपाईँहरूले, होइन? अनि अर्को कुरा चाहिँ म के भन्न लागेको भन्दाखेरि चाहिँ सबैजनालाई एकदमै धेरै thank you, जसले चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर यति धेरै माया गरिदिनु भयो, होइन? मेरो चाहिँ फाइनल्ली 5000 सब्सक्राइबर पुगेछ। त्यसको लागि चाहिँ एकदमै धेरै thank you. अनि मलाई कमेन्टहरू गर्नुहुने, अनि लाइक गरिदिनु हुने, अनि त्यसरी हेरिदिनु हुने सबैजनालाई, माया गर्नुहुनेलाई thank you so much. Thank you पनि सानो हुन्छ क्या, अब कसरी भन्नु कि। अनि म चाहिँ के भन्न आएको भन्दाखेरि आज चाहिँ के टाइटल हो भन्दाखेरि चिटिङ, होइन? चिटिङ चाहिँ अब प्रायः जस्तो कतिजना होइन ले धोका पाउनुभएको होला, कतिले धोका दिनुभएको होला, यही स्टोरी हेरिरहनु भएको छ भने पनि, होइन? सो तपाईँहरूले पनि आफ्नो कहानी चाहिँ यहाँ तल लेख्नु, कमेन्टमा लेख्नु, होइन, कसरी धोका पाउनुभयो भनेर। धोका दिनेले त पक्कै लेख्नुहुन्न, धोका पाउनेले चाहिँ कसरी पाउनुभयो भनेर आफ्नो स्टोरी राख्नु, ताकि म नेक्स्ट स्टोरीमा चाहिँ भन्न सकौँ, होइन? यो चाहिँ मैले देखेको स्टोरी हो, अस्ट्रेलियामा चाहिँ भएको घटना हो कि यो चाहिँ, त्यही भएर चाहिँ मैले यो भन्न लागेको, होइन? सो त्यही हो, होइन? चिटिङ भनेको चाहिँ मेन भनेको के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो कतिपय रिसर्चमा थाहा हुँदाखेरि चाहिँ नि जो मान्छेले त्यो चिटिङ गर्छ नि, उनीहरूलाई चाहिँ त्यो स्टार्टिङ फेज मनपर्ने मान्छेहरूले चाहिँ प्रायः चिट गर्ने रहेछ कि। मतलब त्यो लभ पर्दाको 1-2 वर्ष हुन्छ नि, जुन स्टार्टिङ फेज ओहो भन्ने खालको फेज हुन्छ नि, त्यो फेज मनपर्ने चाहिँ प्रायः जस्तोले चिट गर्ने देखिया रहेछ कि, होइन? तपाईँहरूले बुझ्नुभयो कि भएन? जब 2 वर्षपछि चाहिँ यो मेरै हो भन्ने हुन्छ, अनि त्यो लभमा ए हो भन्ने हुन्छ नि त, त्यहाँपछि उनीहरूलाई चाहिँ त्यो बोर हुँदै जाने रहेछ क्या। त्यो भएर चाहिँ उनीहरूले चाहिँ अर्को अर्को फेरि उनीहरूलाई हरेक वर्षमा न्यू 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 चाहिने क्या। त्यस्तो भएर चाहिँ चिट चाहिँ प्राय रिसर्चले चाहिँ त्यो स्टार्टिङ फेज लभको मनपर्ने भएर चाहिँ चिट गर्ने रहेछ भन्ने चाहिँ बुझेँ, होइन? सो त्यही हो मेरो स्टोरीमा चाहिँ, मैले आज भन्न लागेको स्टोरीमा चाहिँ, होइन, अस्ट्रेलियामा चिटिङ भनेर के छ भन्दाखेरि चाहिँ अब पहिला के भन्छ, हामी नेपालै बस्दाखेरि मेरो जुन म्युचुअल फ्रेन्ड हुनुहुन्थ्यो उहाँले सुनाउनु भएको स्टोरी हो। किनकि जो लभर्स दुईजना हुनुहुन्थ्यो, होइन, उहाँलाई चाहिँ म चिन्छु है। प्लिज नेम चाहिँ म मेन्सन गर्दिनँ है, म यत्तिकै भन्छु मात्रै। जो म्युचुअल हुनुहुन्थ्यो नि त, हामी लभर्स र मेरो नै साथी हो, उहाँले चाहिँ डिटेलमा उहाँलाई थाहा भएर भन्नुभयो। मैले देख्दाखेरि चाहिँ उहाँहरूको यति राम्रो लभ, होइन, यस्तो राम्रो, होइन, दुईजना राम्रो राम्रो, होइन, केटा पनि राम्रो ह्यान्डसम, केटी पनि ब्युटिफुल, होइन, कस्तो जे होस् हेर्दाखेरि पनि एकदम माया गर्ने खालको कपाल हुनुहुन्थ्यो क्या। अनि के भयो भन्दाखेरि सुरु सुरुमा चाहिँ अब उहाँ जो म्युचुअल हुनुहुन्थ्यो उहाँले हामीलाई भेटाउन लाग्दाखेरि पनि, होइन, एकदम उहाँहरू एकदम मिलेर बस्ने, ओहो पुरा केयर गर्ने कि। अब केटीलाई पिरियड हुँदाखेरि, होइन, हामी जाँदाखेरि पनि केटीलाई पिरियड भइरहेको थियो कि। अनि त्यसपछि अनि पुरा कामसाम छोडेर, होइन, यो चाहिँ नेपालको कुरा है, नेपालमा हुँदाखेरि अस्ट्रेलिया गइसकेको बेला, होइन, कामसाम छोडेर, होइन, पिरियड हुँदाखेरि पुरा केयर गर्ने, ओहो अनि मैले त ओहो कस्तो धेरै केयर गरेको टाइपको हुने, जस्ट वाउ टाइपको रिलेसन थियो क्या उहाँहरूको, होइन। अनि के भयो भन्दाखेरि चाहिँ अनि चल्दै गयो रिलेसन, हुँदै गयो, राम्रो हुँदै गयो है। अनि भेटिन्थ्यो कहिलेकाहीँ हामीले पनि, त्यो गर्दा पनि कहिले पनि अह त्यस्तो भुलचुक केही थिएन। अनि जुन केटीलाई चाहिँ एकदम अस्ट्रेलिया जाने रहर, होइन, केटीलाई चाहिँ अस्ट्रेलिया चाहिँ उसको ड्रिम हो कि। केटा एकदम राम्रो कमाउने है, फेरि केटा चाहिँ नेपालमै बबाल कमाउने, केटीलाई अस्ट्रेलिया कहीँ काम गर्न जानुपर्ने नै थिएन कि। केटाले चाहिँ हरेकचोटि कन्भिन्स गर्थ्यो कि तिमी अस्ट्रेलिया नजाऊ, तिमी किन अस्ट्रेलिया जान्छौ, तिमी यहीँ बस, म तिमीलाई बरु महिनाको यत्तिकै तलब दिन्छु भनेर पनि भन्थ्यो केटाले, होइन। केटीलाई न उसलाई चाहिँ अस्ट्रेलिया जानै पर्ने, खै किन हो थाहा छैन, तर उसलाई चाहिँ अस्ट्रेलिया जानै पर्ने ड्रिम थियो। अनि केटाले त अब एकदम माया गर्ने अनि हुन्छ भन्ने कुरा भएको थियो, उसको अब प्रोसेसिङ यताउतिको भइरहेको थियो नि त। अनि त्यो बिचमा नि एकदम राम्रो रिलेसन थियो है। अनि त्यसपछि के भयो, जब अस्ट्रेलिया गयो केटी, पछि अस्ट्रेलिया पठायो केटाले, केटाको त यहीँ बिजनेस थियो, होइन। अनि केटाले अस्ट्रेलिया पठाइसक्दा पनि केटाले आफ्नै खर्च यहाँबाट पठाउने, होइन, उसलाई त्यो कलेजको फीदेखिबाट इच एन्ड एभ्रिथिङ केटाले यहाँबाट पैसा पठाउँथ्यो कि। ऊ चाहिँ राम्रै थियो क्या केटा चाहिँ। अनि उसलाई त्यहाँ केही दुःख थिएन। अब जस्तै नर्मली स्टुडेन्टहरूलाई त अस्ट्रेलियामा एकदम धेरै दुःख हुन्छ नि त होइन, सुरुमा म जाँदा लास्टै दुःख थियो। अनि सबै उसलाई खर्चदेखि एभ्रिथिङ पठाउँथ्यो क्या उता। अनि उसले केटीलाई जस्ट आनन्द थियो भनौँ न, केहीको टेन्सन भएन, आफूले कमाएको आफ्नै भइहाल्यो। अनि ऊ पढि पनि रहेको थियो, के के पढ्दै थियो कि जस उसले। अनि त्यसपछि अनि केटाले त अब होइन बिचमा अब उसको 1 वर्ष हुन आँटेको थियो, अनि आउन त नेपाल भनेर भन्यो। किनकि बिचमा केटीले के गर्यो, कम्युनिकेसन ग्याप गर्न थाल्यो कि होइन, कम्युनिकेसनै ग्याप गरिदियो। यताबाट केटाले फोन गर्दाखेरि म काममा छु भन्ने होइन, अनि एक दिन त ल काममा छ, 2 दिन काममा छ, उसले म पढ्दैछु, मेरो एक्जाम आउँदैछ, घरि काममा छु, म घरि बाहिर छु, म साथीसँग छु भनेर चाहिँ एकदमै धेरै एक्सक्युजेसहरू आउनु थाल्यो कि उसको चाहिँ। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै होइन, अनि केटालाई चाहिँ अब अलिकति कसो कसो हुन थाल्यो नि त। अनि अब केटाले चाहिँ आउन त नेपाल, केही मिसअन्डरस्ट्यान्डिङ भएको भए हामी सल्भ गरौँ भन्ने भयो। अनि त्यसपछि केटी नेपाल आयो होइन, केटी नेपाल आयो। अनि केटी नेपाल आएपछि चाहिँ केटाले भेट्यो होइन, अब के छ मिसअन्डरस्ट्यान्डिङ त्यो। अनि उसले पनि, केटीले पनि खासै त्यो पहिलाको जस्तो पाएन कि, केटी पहिलाको जस्तो थिएन कि, अलिकति रुड हुने होइन, सानो सानो कुरा पनि रिसाउने, अनि ऊ आफ्नो उता माइतमै धेरै बस्ने जस्तो गऱ्यो होइन। अनि केटासँग चाहिँ खासै भेट्न नखोज्ने क्या, भेट्यो भने कफी खाने अनि ल ल ल भन्ने होइन, त्यस्तो खालको गर्न थालेछ होइन, पहिलाको जस्तो नाइ, क्लोज पनि नाइ क्या। अनि त्यसपछि कहानीमा ट्विस्ट कहाँ आउँछ भन्दाखेरि, अनि त्यसपछि केटीले चाहिँ म नेपाल आएको बेलामा साथीहरूसँग पोखरा घुम्न जान्छु भनेर भनेछ है। अनि केटाले ठिकै छ नि त जाऊ भनेछ, अनि म पनि जान्छु भनेछ केटाले। अनि केटीले भनेछ होइन हामी केटी केटी हो, तिमी कहाँ बिचमा आउँछौ, तिमी केटा मान्छे को छैन यहाँनिर, केटी केटी जानु लागेको हो भनेपछि बिचरा केटा चाहिँ एकदम सोझो खालको कि जे भन्यो त्यही गरिदिने। अनि त्यसपछि उसलाई उता फी तिर्नु केही पनि परिरहेको थिएन भन्ने होइन, सबै उसले यहाँबाट गरिदिरहेको छ, के चाहियो कि केटीलाई। अनि भरे अनि केटी गयो पोखरा, केटाले फोन गर्दा नि उठाउँदैन होइन, म बिजी छु साथीहरूसँग हुँदा नि तिमी मलाई 24 घन्टा कल गर नि, म यहाँ साथीसँग बस्दाखेरि पनि भन्न थालेछ होइन। अनि त्यो जुन केटा हुनुहुन्छ नि उहाँले चाहिँ हाम्रो म्युचुअल फ्रेन्डलाई चाहिँ इच एन्ड एभ्री इन्फर्मेसन दिने हो क्या, एकदम क्लोज साथी हो क्या। अनि म उहाँलाई पनि चिन्छु, उहाँले भन्नुभएको कि पछि मैले के भएर चाहिँ ब्रेकअप भएछ भन्दाखेरि चाहिँ, अनि त्यसपछि अनि भनिराख्ने होइन, अनि फोन, अनि त्यसपछि चाहिँ ल ठिकै छ भनेर अनि अब आयो नि त, केटी आयो। केटी आएपछि त्यो पोखरा घुम्यो ओऱ्यो आयो। अनि आएपछि भोलिपल्ट कि पर्सिपल्ट उसको फेरि अस्ट्रेलिया फ्लाइट होइन, उसले चाहिँ अस्ट्रेलियाको चाहिँ छिटै गरिसकेको रहेछ क्या। अनि केटी गयो अस्ट्रेलिया होइन, अस्ट्रेलिया गयो। 2 दिनपछिको कहानीमा ट्विस्ट के भयो भन्दाखेरि पोखराको चाहिँ के क्लब रे त्यो, होइन के क्लब, त्रिसरा, पोखरा पनि छ र त्रिसरा होइन के क्लब भने हो, त्यस्तैमा चाहिँ गएर चाहिँ केटाले चाहिँ त्यो क्लबको त अब केटा त खत्रै पावर भएकै होइन, अब एकदम हुने खाने टन्नै भएकै मान्छे थियो क्या। अनि उसको त्यहाँ पनि लिङ्क रहेछ। अनि त्यसपछि केटाले सर्च यस्तो यत्तिकै गर्दाखेरि त्यो जो केटी जहाँ क्लब गयो नि त्यहाँ चाहिँ उसले अलरेडी फलो गरेको रहेछ पेजमा। पेजमा फलो गरेर त्यो पेजले फोटो खिचेर हालिदिएको रहेछ केटीको, तर साथीहरूसँग होइन अर्को केटासँग अँगालो मारेर यत्तिको क्लोज भएको फोटोहरू चाहिँ अपलोड गर्दैछ त्यो पेजले। सायद त्रिसरा होइन होला पोखरामा, म कन्फ्युज भएँ यसमा चाहिँ, क्लब हो कि कहाँ हो थाहा छैन, जस होइन जस फोटो चाहिँ हाल्दैछ त्यो पेजले। त्यसपछि त अनि हरेक फोटो हेर्दाखेरि छैन। अनि केटाले त्यहाँको लिङ्क रहेछ है केटासँग चाहिँ, सिसिटिभी फुटेज मागेछ केटाले होइन। सिसिटिभी फुटेज माग्दाखेरि त पर्दाफास, अर्कै केटासँग रहेछ केटी, इन्ट्री अर्कै केटा, कोही केटी साथी नै छैन होइन, उनीहरू त एज अ कपल गएछ। अनि त्यसपछि त पछि त्यो केटाले केटीलाई के पनि भनेन छैन, नर्मल बोलिरहेछ। अस्ट्रेलिया पुग्यो, अँ बेबी म पुगिसकेँ भन्ने होइन त, अस्ट्रेलिया पनि पुग्यो होइन। अब यता केटालाई त टेन्सन भयो, उसले त एकदमै धेरै माया गर्ने है केटाले, एकदम त्यो रुने ओर्ने होइन, त्यो जो म्युचुअल साथी उहाँसँग रुने कराउने भएछ होइन, यस्तो गर्यो भनेर पुरा ऊ त एकदम भएछ 2-3 दिनसम्म होइन। अनि अब यसरी हुँदैन भनेर चाहिँ उसले चाहिँ पत्ता लगाउन पठाएछ अस्ट्रेलियामा, किनकि उसले त पैसा दिइरहेको छ होइन, सबै गरिदिरहेको छ त होइन, माया पनि लास्टै गर्ने। अनि फोन गरेर पत्ता लगाउन लागेछ, उतै मान्छे राखेर चाहिँ यो केटी कहाँ जान्छ कहाँ उ गर्छ भनेर पत्ता लगाउनलाई त्यहाँदेखि स्टार्ट भयो होइन। त्यसपछि अस्ट्रेलियामा पनि एउटा मान्छेलाई पत्ता लगाउन लाग्दाखेरि चाहिँ यो लोकेसनमा बस्छ मेरो केटी भनेर सबै कुराहरू पत्ता लगाउन लाग्दाखेरि त्यो मान्छे चाहिँ फेरि जुन बिल्डिङमा त्यो केटी बस्छ त्यही बिल्डिङमा चाहिँ रहेछ होइन। त्यो बिल्डिङको जुन युनिटमा बस्छ नि त्यो युनिटको, अब जस्तै एउटा युनिट हुन्छ, त्यो युनिटमा दुईवटा रुम भयो, एउटा रुममा त्यो केटी साथीसँग बस्छ भने अर्को रुमको साथी चाहिँ त्यहाँ अस्ट्रेलियामा पत्ता लगाउने मान्छेको चाहिँ जस्ट त्यो साथी चाहिँ साथी रहेछ क्या, बुझ्नुभयो होइन। दुईवटा रुम भयो नि, पत्ता लगाउन लगाएको अस्ट्रेलियाको मान्छेको साथी चाहिँ त्यो केटीको यता रुम, यता चाहिँ त्यो साथी बस्दो रहेछ। अनि त्यसपछि सबैजना मिल्यो नि त त्यसपछि त होइन, किनकि केटाको पावर लाग्दो रहेछ। यसै पनि अस्ट्रेलिया नजाऊ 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 म यहीँ गरिदिन्छु भनिरहेको थियो नि त होइन। अनि त्यसपछि चाहिँ त्यो केटाले चाहिँ पत्ता लगाउनु लागेपछि चाहिँ उनीहरू चाहिँ हुन्छ भनेछ होइन, ल ठिकै छ भनेछ। अनि त्यसपछि त्यो यताको रुमकोले उताको त्यो जुन उसको रुम पार्टनर थियो नि केटीकै रुम पार्टनरलाई चाहिँ भनेछ होइन। केटीकै रुम पार्टनरलाई चाहिँ के भनेछ भन्दाखेरि चाहिँ ल अब चाहिँ हामी यसरी नै हेल्प गर्छौँ भनेर जस म्युचुअल कल भएछ उनीहरूको ग्रुप कलमा चाहिँ हामी यसरी यसरी भन्नु भनेर केटीलाई थाहा छैन होइन, कल भएछ एउटा रुम एउटा युनिटमा चाहिँ। अनि जस त्यो दुइटा बस्यो नि त, अनि कल भएछ अनि ठिकै छ भनेर। अनि त्यो जुन केटीको रुम पार्टनर छ नि त्यो रुम पार्टनरले चाहिँ के भन्छ अरे जाऊँ आज के भन्छ काम जाने होइन भन्दाखेरि चाहिँ त्यो केटी चाहिँ मलाई एकदम सन्चो छैन तिमी जाऊ भनेर भनिसक्यो अरे केटीले होइन। अनि त्यसलाई अनि होइन जाउँ न काम नजाने भन्दा नि गएको थिएन अरे कि बिहानदेखि, ठिकै छ भनेर जान्छु म भनेर चाहिँ गएछ होइन, केटी चाहिँ गएछ। अनि त्यसपछि उसले अपडेट दिइरहेछ होइन उता सन्चो छैन अरे उसलाई अनि गएन भनेर भनेछ होइन। अनि पछि त्यो केटी उताबाट चाहिँ एक दिन हरेक दिनको अपडेटमा चाहिँ एक महिनै भइसक्यो उनीहरूले को को केटा भनेर पत्ता लगाउन सकेको थिएन होइन। अनि यो चाहिँ एक दिनको कुरा हो चाहिँ जुन बिमारी छ भने चाहिँ अनि गएछ। अनि उसको के चार्जर छुटेछ क्या, अनि फेरि त्यो ट्रेन स्टेसनबाट फेरि आएछ ऊ चार्ज, उसको चाहिँ डबल ड्युटी रहेछ त्यो दिन होइन। अनि चार्जर त लिएर जानु पऱ्यो भनेर आएछ फर्केर। अनि आउँदाखेरि चाहिँ ढोका त आफ्नो चाबी हुन्छ नि त, चाबी बाहिरबाट खोलेपछि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भित्र चाहिँ त्यो दुइटा वाइनको कप रहेछ। अनि त्यो केटी त अचम्म पऱ्यो, हे वाइनको कप रहेछ यहाँ त। अनि त्यसपछि अनि उता गएछ होइन, गएर कोठामा गएर बसेछ। अनि कोठामा गएर त्यो चार्जर खोज्नु पऱ्यो नि त, खाटमा यसरी बसेछ होइन, यताउति हेऱ्यो चार्जर हेऱ्यो, अनि केटी त छैन, बिमारी भएर जाँदिनँ भन्दै थियो यो त, यो कहाँ गयो भनेर बसेछ। अनि एकछिनपछि त घाडाक गरेर अर्को कोठाको ढोका खोलेछ क्या। अर्को कोठाको ढोका खोल्दाखेरि त त्यो युनिटमा तिनवटा रुम रहेछ होइन। मैले तपाईँलाई अगाडि भन्यो भने ट्विस्ट हुँदैन भनेर क्या। एउटा रुममा दुइटा केटी, यतापट्टि त्यो केटी र उसको रुम पार्टनर, अर्को एउटा केटा, एउटा केटा चाहिँ अर्को रुममा चाहिँ एउटा केटा मात्र बस्दो रहेछ होइन। त्यो जुन रुमबाट चाहिँ ख्र्याक्क आवाज आएछ, बाहिर त केटा र केटी कपडा ऊ मात्रै लगाएको, अन्डरवेयर मात्रै लगाएर आइरहेको होइन। त्यो केटालाई त अब एउटै युनिटमा बस्ने जस्तो चिन्थ्यो नि त उसले त राम्ररी, त्यहाँ त ध्यानै गएको थिएन रहेछ उसको। यस्तो सदमा लागेर कि उसलाई त होइन, त्यो केटालाई भन्नुभन्दा अगाडि उसलाई नै सदमा लागेछ कि ये कैसे हुआ भन्ने खालको हुन्छ नि, त्यस्तो खालको रियाक्सन भएछ उसको होइन। अनि अब त उसलाई त अब कस्तो डर लाग्यो, के गर्ने गर्ने, अब त्यो त्यसरी देखेको छ दुईजनालाई होइन। अनि ठ्याक्क किचनमा, किचन हुन्छ अनि यता यता हुन्छ नि त रुमहरू, अनि ठ्याक्कै किचनमा आएको अरे, ऊ त सुत्दैछ होइन ब्ल्याङ्केट ओढेर, ला अब मलाई देख्यो भने त के भन्छ, मैले नै कुरा लगाएको जस्तो हुन्छ पछि थाहा पायो भने भनेर ब्ल्याङ्केट ओढेर सुत्दैछ। भरे केटी उता के भयो बाहिर थाहा भएन, जस्ट आएछ होइन केटी त। आएर केटी चाहिँ ठ्याक्क रुममा यस्तो गरेर ब्ल्याङ्केट उक्कन लाग्दा त त्यो साथीलाई देख्यो नि त। अनि देखेपछि चाहिँ त्यसले ओहो त यहाँ कसरी भनेर एकदम तर्स्यो अरे क्या केटी चाहिँ। अन्त केटीले त अनि त्यो उसले त अब थाहा नभएको जस्तो गर्नु पऱ्यो नि त। अनि है तँ कहाँ थिइस्, म त अघि आएर सुतेको, म त खोइ थाहा भएन, म त तँ थिइनस् भनेर चाहिँ कुरा टारे होइन। अनि त्यसपछि चाहिँ त्यो केटीलाई त अलिक ढुक्क भयो नि त, यसले त देखिनछ भन्ने भएछ। अनि ए होइन म त कस्तो यतापट्टि त्यो उनै मलाई सन्चो भएको थिएन, अनि चाहिँ म यतैतिर हिँड्दै थिएँ, अनि भर्खर त्यो नुहाएर अनि यत्तिकै हिँडिरहेको थिएँ म त लुगा पनि लगाएको थिइनँ भनेर त्यो जस्ट अन्डरवेयर मात्रै लगाएको थिएँ नि त भनेर भनेपछि होइन कुरा टारेको। अनि त्यसपछि चाहिँ त्यो केटी त्यहाँबाट उसलाई त एकदम घुटन भएछ त्यहाँ बस्नुलाई के त्यो देखेपछि। अनि म त कस्तो सन्चो भएन, अनि चार्जर लिन आएको थिएँ, मलाई रिङ्गटा लागेको जस्तो भएर यहाँ पल्टेको, म जान्छु, मैले अलिकति ढिला हुन्छ काममा भनेको छु भनेर भनेछ होइन। अनि गइछ त्यो केटी चार्जर लिएर टाप है। त्यसपछि चाहिँ त्यो दिन काममा पनि नगइकन त्यो अस्ट्रेलियामा जसलाई लेख्न त्यो हेर्न पठाएको थियो तिनीहरूले त्यो केटालाई फोन गरेर अनि उनीहरू दुईजना इकट्ठा भेला भएर अनि त्यसपछि ग्रुप कल गरेर, त्यो दिन काम पनि नगरेर ग्रुप कल गरेर, ल तिमी धेरै टेन्सन नलिऊ, यस्तो हो कुरा होइन, भन्नु त पऱ्यो नि, ट्रुथ त रिभिल गर्नु पऱ्यो होइन। बिचरा केटा त यता त्यसरी बसिरहेछ। अनि त्यसपछि चाहिँ उनीहरूले ट्रुथ रिभिल गर्दैछ, यस्तो यस्तो भयो, हाम्रै रुमको ऊ रहेछ भनेर। अनि उसलाई चाहिँ त्यो केटीलाई के भएछ भन्दाखेरि, म यहाँ रुममा बस्दिनँ, अब म यहाँ रुममा बस्दिनँ। त्यो देखेपछि त कस्तो हुन्छ नि त मान्छेलाई त, चिट गरेको देखेपछि अब कस्तो हुन्छ। अनि भरे चाहिँ त्यो केटीले पनि रुम सर्यो होइन, रुम सरेछ, म होइन अलिकति मेरो फ्यामिलीहरू आउनु लाग्नु भयो भनेर सरेछ। बिचरा उसलाई सर्नुलाई पनि बिचरा त्यो केटाले चाहिँ उसलाई हेल्प गर्यो नि त, अनि उसले नै हेल्प गरिदिएको के, म हेल्प गरिदिन्छु भनेर हेल्प गरेर उसले रुम पनि सर्यो, अर्को ठाउँमा बस्यो होइन। नत्र अचानक त कति महँगो हुन्छ नि त मान्छेलाई त्यो सर्नु ओर्नु एक्लै। अनि त्यो बिचरा त्यहाँ यहीँ भएको केटाले नै हेल्प गरिदिएर ऊ सरेर अर्को रुम लिएर बस्यो होइन। अनि के भयो, यता केटा डिप्रेसनमा बिचरा है। अनि त्यसपछि उसले फोन गर्यो होइन, फोन गरेर केटाले, ल ठिक छ, तिमी आफ्नो गर, म आफ्नो गर्छु, तिमीले मलाई चिट यसरी गर्यो मैले थाहा पाइसकेँ, मैले तिम्रो उ गर्नलाई मान्छे लगाएको थिएँ भन्दाखेरि केटीले चाहिँ त्यसो होइन होइन, मलाई एकदमै धेरै मेन्टली स्ट्रेस भइरहेको थियो, म एकदम धेरै यहाँ डिप्रेसनमा पुगेको थिएँ, काम घर काम घर भएर। अनि केटाले के भन्छ, तिमीलाई मैले काम गर भनेर अस्ट्रेलिया पठाएकै होइन, तिमीलाई त मैले यहीँ बस भनिरहेको थिएँ, त्यो स्ट्रेस लिन तिमी आफै गएको, या त तिम्रो पहिल्यैदेखि नै लभ थियो, किनकि तिमी नेपाल आउँदा पनि चिट गरेको कुरा त मैले थाहा पाइसकेँ, तिम्रो सिसिटिभी फुटेज त मैले सबै हेरेँ, किन तिमी मसँग रुड भएर यसरी बोल्छौ भनेको त तिमी त्यो केटासँग लागेको रहेछौ। मैले त त्यो केटा त यो सिसिटिभी फुटेजमा मसँग छ, क्लिप मसँग छ, सबै म तिमीलाई पठाउन सक्छु, तिमी त्यो क्लबमा गएको फुटेज मसँग छ, इच एन्ड एभ्रिथिङ मसँग छ, तिमीलाई मैले के कमी हुन दिएको थिइनँ, तर तिमी गयौ अर्कोसँग होइन। तिमीलाई त अस्ट्रेलिया त तिम्रो ड्रिम होइन, त्यो केटालाई सायद तिमी पहिल्यैदेखि चिन्थ्यौ र तिमी त्यहाँ जान खोजेको जस्तो चाहिँ अब लाग्यो। त्यो चाहिँ के हो थाहा भएन होइन, सायद खोइ अब थाहा भएन। म नि अचम्म परेँ किनकि उनीहरूको पहिल्यैदेखि राम्रो थियो कि, अब पहिल्यैदेखि राम्रो थियो, पहिले छोड्नु पर्थ्यो होइन। तिमी मलाई मन पर्ने चिट गर्नुभन्दा त बरु पहिले नै छोडिदिने, साइड लाउने, म तिमीसँग सक्दिनँ हेर, हामी आफ्नो आफ्नो बाटो लागौँ भन्ने चाहिँ मलाई राम्रो लाग्छ है, त्योभन्दा चाहिँ चिट गर्ने मान्छे। अनि त्यो केटा डिप्रेसनबाट उत्रिनलाई उसलाई यति टाइम लाग्यो होइन, यति टाइम लाग्यो, यति माया गर्ने, यति माया गर्ने, केही नगर तिमी आऊ यहाँ बस मसँग, म तिमीलाई महिनाको तलब दिन्छु, बरु तिमी घर बसी बसी तलब दिन्छु पनि भन्दाखेरि पनि उसको ड्रिम थियो, तर ड्रिम केटा पाउने हो कि अस्ट्रेलिया जाने हो थाहा छैन। तपाईँहरूले पनि यसरी नै कतिजनाले धोका पाउनुभयो होइन, आफ्नो स्टोरीहरू लेख्नु या फिर मलाई मेल गरिदिनु मेलमा है। अनि त्यसपछि मसँग अर्को एउटा पनि छ अस्ट्रेलियाको चिटिङ स्टोरी, किनकि म अस्ट्रेलिया एक वर्ष बसेँ, बाफ्रे अस्ट्रेलियामा चिटर्सको कमी नै छैन कि, यति चिट, आँखाको अगाडि चिट गर्ने होइन। अर्को स्टोरी पनि छ, तपाईँहरूले सुन्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरिराख्नु होला होइन, ताकि मेरो स्टोरी आउने बित्तिकै टुङटुङ हुन्छ नि त। अनि मेरो न्यू म्युजिक भिडियो पनि आउँदैछ है नेस स्टुडियोबाट, त्यहाँ पनि सब्सक्राइब गरिराख्नु है त, ताकि मेरो म्युजिक भिडियो आउने बित्तिकै तपाईँहरू फर्स्ट कमेन्ट गर्न सक्नुहोस्। Thank you so much आजको लागि चाहिँ होइन। त्यस्तै हो चिटिङ, कतिजनाले धोका पाउनु भएको छ चाहिँ कमेन्ट गर्नु ल। तपाईँहरूको स्टोरी पठाउनु मलाई, म स्टोरी भन्छु। मसँग आफ्नै पनि एउटा स्टोरी छ, एउटा चिटिङ गरेको, त्यो त झन् बवाले चिटिङ। त्यो चिटिङमा त म रोएको छु के, रुक्कै छु कि म त्यो चिटिङमा त। स्टार्टिङदेखिको देखेको चिटको हो कि त्यो चाहिँ म आफै पनि कतिचोटि रोएको छु त्यो त होइन, त्यो चाहिँ म अर्कोमा भन्छु, भनौँ कि नभनौँ कमेन्ट गर्नु है त। Thank you for watching. Bye.